हामी गरिबको त हुन त म यहीँ बसेर व्यापार गर्ने मान्छे हो। मैले यहाँ बसेर व्यापार गर्न पाइनँ। मैले 12 जना परिवार छन् मेरो हेर्ने, सबै बेरोजगारी। तर पनि हामीलाई त्यो किस्मत छैन। केही गर्नु होला नि भोलि हाम्रो लागि पनि। मान्छेले भन्छन् कि गरिबलाई खालो लात हानो भन्छन्, त्यो होइन, उहाँको विचार छ केही न केही।
हस्, अब विशाल बजार बनाउने आमासँग पो भेट भएछ त।
हजुर,
ए हो, ल यहाँ साथी पनि हुनुहुँदो रहेछ।
17 रुपियाँमा काम गर्छु।
ए 17 तपाईँकै छोरी हो? 17 रुपियाँमा उहाँ यहाँ काम गर्नुहुन्थ्यो, त्यसरी काम गरेर विशाल बजार बनाउनु भएको।
हजुर, बनाउनु हो। तर मलाई कुनैले कसैले यहाँभित्र जान शनिबार शनिबार कसैले रोक्नुहुन्न।
ए अँ
तर पनि कुन अवस्था कस्तो थियो भने भोगिसकेँ होइन।
ल थोरै बताइदिनु त, तपाईँ त अब 40 वर्षदेखि अगाडिको अनुभव छ, 40 वर्षमा यो न्यू रोड कस्तो थियो, अहिले कस्तो भयो,
अहिले धेरै राम्रो हुँदै आयो। हजुर हजुर, धुली माटी खेल्थे बच्चाहरूले, अहिले यस्तो हुँदैछ, अझै झन् राम्रो होस् भन्ने छ। त्यो कालीमाटीको सिन्का भाँचेर काम त्यो धुली माटी खेल्थे, त्यो सन् मलाई याद छ। यो पुरै यो ठमेलमा त घर पनि गतिलाई एउटा पनि थिएन। यहाँ चाहिँ जिन तिन साना साना थिए। अहिले धेरै राम्रो भइरहेछ, विकास धेरै राम्रो भएको छ, अझै होस्, बालेन शाहले अझै राम्रो गर्नु,
विकास भएको छ। अब बालेन शाह आउनुभन्दा अगाडि पनि विभिन्न दलका नेताहरूले विकास गरिरहेकै थिए, अब अहिले बालेन शाह आएपछि झनै विकास भइरहेछ।
झनै विकास। तर खानेहरूले त खाइरहेका थिए नि भित्रभित्रै, तर अहिले खान खाइरहेको थिए।
त्यसो त यहाँ पार्किङ गरेर पनि खाइरहेको थिए अरे।
तर डबल लाइन हुन्थ्यो यहीँ, डबल लाइन हुँदा बाटो साँघुरो भएन। अब अहिले यति फुल बिरुवा रोप्ने राम्रो बनाउने गर्दा बाटो साँघुरो भयो सबैलाई। त्यो पनि अब यस्तै हो।
पार्किङ हटाएर पनि बाटो साँगुरो हुनबाट जोगाए, खुल्ला भयो, आवत जावत गर्न सजिलो भयो।
उहाँ बालेन शाहले गर्नुभयो, तर धेरै राम्रो काम गर्नुभएछ, धेरै धन्यवाद।
ल अघि विशाल बजारको कुरा गर्दै हुनुहुन्थ्यो कि 17 रुपियाँ कि के भन्दै हुनुहुन्थ्यो नि
हजुर, 17 रुपियाँमा ज्यामी काम गरेको मैले बनाउँदा।
विशाल बजार बनाउँदा?
हेर्नु, मेरो छोरा, जेठो छोरा, ऊ यो बाक्सा छ, त्यो खोपिल्टा खोपिल्टा छ नि, त्यो बाक्साले छोपेर 4 घन्टा हराएको।
हजुर। ए त्यो खोबिल्टा खोबिल्टा बाक्सा।
अहिलेको मेयर त धेरै राम्रो नि, भगवान् भगवान्, अहिलेको मेयर त भगवान्। धेरै फरक छ, धेरै फरक छ। यहाँबाट अन्त अन्त जाउँ न, यहाँ उस्तै उस्तै भए पनि यहाँबाट अलिकति बाहिर गएपछि माइती घरतिर त्यतातिर हेर्नु त कति सुन्दर छ। हाम्रो यहाँ पनि यस्तै सुन्दर होस् न। तर मान्छेले यो सोचेको छैन नि। धेरै राम्रो छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। हामी गरिबको त हुन त म यहीँ बसेर व्यापार गर्ने मान्छे हो। मैले यहाँ बसेर व्यापार गर्न पाइनँ। मैले 12 जना परिवार छन् मेरो हेर्ने, सबै बेरोजगारी। तर पनि हामीलाई त्यो किस्मत छैन। केही गर्नु होला नि भोलि हाम्रो लागि पनि। मान्छेले भन्छन् कि गरिबलाई खालो लात हानो भन्छन्, त्यो होइन, उहाँको विचार छ केही न केही।
हस् हस्, नमस्कार, धन्यवाद।
म धेरै बोल्न।